Hello everyone, welcome back to my channel. It's me Ronin Sakun from Pokhara Footage सिनेमाबाट चाहिँ है। गुड मर्निङ सबैजनालाई है। आज चाहिँ बवाल दिन भइरहेको छ होइन, एकदमै हुन्छ नि, एकदमै क्लिन। हिजो पानी परेर होला मेथलाङ यहाँबाट यस्तो देखिन्छ। यहाँ तल हेर्नुहोस्, धान खेती चाहिँ मजाले होइन, धानहरू फलिरहेको छ। आज चाहिँ शनिबार, म चाहिँ चर्च जाँदैछु होइन। अब यहाँबाट बिस्तारै चर्च जाने हो आज चाहिँ होइन। धेरै पछि फेरि चर्च जान पाएको छु। अस्तिको शनिबार नि त्यस्तै भयो होइन। आज चाहिँ जानुपर्छ एकदम मन खुलेर। आजको दिन चाहिँ मेरो गडलाई होइन, हुन्छ नि, त्यही भएर चाहिँ अब म जानुपर्छ। यो पछाडि को आउँदै रहेछ होइन, यहाँ तिनजना मान्छेहरू चाहिँ बस्दै रहेछ। म चाहिँ अब अफिसतिर जान्छु, त्यसपछि चाहिँ आज चाहिँ होइन बबाल तरिकाले होइन चर्चमा जानुपर्ने हुन्छ। तपाईँहरूको दिन कस्तो हुँदैछ होइन? मेरो त बबाल हुँदैछ अब चाहिँ है। दसैँ आउँदैछ, तिहार आउँदैछ, अब धेरै कुराहरू प्लान छ होइन। तपाईँहरूले सँगै मसँग इन्जोय गर्न सक्नुहुनेछ है। धेरै भ्लगहरू आउँछ मेरो, अब चाहिँ धेरै म्युजिक भिडियोहरू आउँछ है। सो गाइज, अब चाहिँ हेरौँ के हुन्छ, सबै कुराहरू बिस्तारै हुँदैछ। हेलो एभ्रिवान, फेरि पनि जोड्न पाएको छु तपाईँहरूसँग होइन। अब चाहिँ म चाहिँ चर्च जाँदैछु। अहिले चाहिँ म यता बागलुङ बसबाट आउन लागिसक्यो है। अब बिस्तारै चर्च गएर आजको धेरै मिटिङहरू छ होइन, धेरै प्लानहरू छ आज चाहिँ केटाहरूसँग बस्ने अनि कुरा गर्ने होइन। स्याटरडे त्यही त हो नि होइन, सब बसेर टक्क कुरा गरेर चाहिँ बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ बहिनीलाई फोन गर्छु, बहिनी यहाँ छैन रहेछ, बहिनीलाई लिएर जानुपर्ने हुन्छ होइन।
A few moments later.
अब गाइज होइन, अब डिपी छैन यार, अब के अरे बिलबुक पनि फेल छ यार। कहाँ गएर समात्ने हो थाहा छैन, मामाहरू छ कि छैन आज होइन। झ्याउ पो हुने भयो है। चेकिङ भए टेन्सन हुन्छ, चेकिङ भएन भने त सरर जाने हो, सरर गएपछि पर्सेन्ट पुग्ने हो होइन। तर कहिले कहिले चेकिङ भइदिन्छ क्या, तनाव भइदिन्छ। डिबी नभएकोले यसै त एकदमै उस हुन्छ। मेरो डिबी थियो कि केटाले नसोधिकन झिकाल्दैछ यार। त्यही गाह्रो छ कि, ए गाह्रो छ, नेपालमा बस्न गाह्रो छ। यहाँबाट कसरी थाहा हुन्छ? यहाँ छ कि भनेर बिस्तारै आएको नरहेछ, छैन भने त हामी त आउँछ नि। चेकिङ छ कि भनेर पो डराएको र, नत्र त म बाइक त उडाइदिन्छु म त। रिस उठ्ने के, आफ्नो गल्ती भएपछि लुकेर हिँड्नुपर्ने अवस्था छ होइन। सब कुरा पैसाले गर्ने हो, कता पनि हुनसक्छ यार, त्यहाँ हुनसक्छ। छैन, हुन त छैन क्यारे, अब कहिले कहिले बसिदिन्छ कि। धेरै कराउने कि डिबी नभए त आफैले इरिटेट हुन्छ है, मान्छेले त भइहाल्छ नि। त्यही भएर चाहिँ मलाई डर लाग्यो नि, त्यही भएर के झ्याउ लाग्ने यार। यहाँ के अरे बेबी यहाँ चाहिँ लेख्ने त्यसले यहाँ बिना मलाई रिबेका पागलहरू यहाँ लाइट अरे यहाँ बिना मलाई थमुलहरू यहाँ यार। बाइक चाहिन्न भन्दा तिमीहरू कति इम्पोर्टेन्ट छ बाइक। ठाउँमा समयमा पुऱ्याउँछ, समयमा ल्याइदिन्छ। त्यसलाई कहिले कहिले बेला बेलामा यसो उपचार गरिदिने त हो होइन। बाइक कति इम्पोर्टेन्ट छ के, बेला बेलामा उपचार गरिराख्नुपर्छ। मेरो चाहिँ अलिक धेरै पुरानो भएर, नत्र त यसले भनेको टाइममा, भनेको समयमा होइन, भनेको ठाउँमा पुऱ्याइदिन्छ यार। टक्क तेल हालेपछि फेरि तेल फेरि यस्तो दिन्छ यसले, त्यही भएर मन परेको बाइक हो क्या। 100 रुपियाँको तेलले लगभग पोखरा घुमाइदिन्छ क्या, त्यस्तो अवस्था छ नि, त्यही भएर मन परेको हो।
बाइक चढेको होइन, पहिला बाइक चढेको, फेरि अहिले बाइक चढेन भने नि मान्छेले ए यो त यार झन् दुम्बा भन्छ क्या। त्यही भएर चाहिँ बाइक होइन अब कार चढ्ने हो छिटै। युट्युब मोनिटाइज भयो भने त मुला सबलाई म हुन्छ नि पुरा कार चढेर देखाउँछु क्या। ल गाइज है, अब चाहिँ बर्स्याङ आउन लागिसक्यो, त्यही पनि मजा भइरहेको छ। यसको हर्न पनि छैन क्या गाइज, यतिकै हिँडिरहेको हो, तर पनि केही छैन, सब यो विभिन्न भयो भने त उसले काम गर्छ, तर पनि कहिले कहिले गाह्रो हुन्छ भन्ने कुरा हो। सबजना आइसकेको हुन्छ, गाह्रो छ। अब हुन्छ नि, अब नबोलिकन हिँड्यो भने नि ठुलो पल्टे भन्नुहुन्छ होला, त्यही नै यो बाइक फेरि आफै कराउँछ। म ठुलो पल्टेको चाहिँ होइन, म एकदम सोझो एकदम हुन्छ नि, एकदम तपाईँहरूले भने जस्तै हो, तर बाइक चाहिँ अलिक धेरै पर्खिन्छ होइन, के गर्ने नपर्काम भने नपर्किन्छ। यो चाहिँ यस्तै छ बानी, यसको बानी चाहिँ है, त्यही भएर चाहिँ गाह्रो छ। टोलै थर्काउँछ भने क्या के हो यार यो बाइक फेरि यार, नचलाऊँ भने पनि चलाउन मन लाग्ने, चलाऊँ भने पनि यार टोलै थर्काउँछ यार, के गर्ने, गाह्रो चाहिँ त्यसो क्या। ओ बा भएर छ। अब मैले पर्काएँ भन्नुहुन्छ होला, यो छुने बित्तिकै वार गर्छ क्या, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, छिटो झर, गाह्रो छ। जे सानै भए पनि थर्काउन चाहिँ खतरा थर्काउँछ यसले चाहिँ, मान्छे तर्सिन्छ। ठ्याक्कै 10 बजेको रहेछ है हाम्रो चर्च यहाँ छ। अब चाहिँ चर्चको टाइम हो। अब म करिब 2 घन्टा चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ है गाइज, मनलाई शान्त पार्नुपर्छ, आत्मालाई शान्ति पार्नुपर्छ होइन। यसो मात्रै सबै कुरा सम्भव छ गाइज। 2.5 घन्टापछि भेटौँला। अहिले चाहिँ म चर्चभित्र छिरेको है त। तपाईँहरू पनि चर्च आउन मन लाग्छ भने आउनुहोस् हामीसँगै। गाइज यहाँबाट पर्छ यस्तो देखिन्छ है गाइज। अब हामी त जानु पर्यो कहाँ भन्दाखेरि चेकिङ त छैन नि गाइज होइन, डराएर हिँड्नुपर्छ, गाह्रो छ अवस्था। त्यहाँ चेकिङ भयो भने त्यहाँ हो क्या अरे, अब के हेर हुन्छ हेरौँ होइन। अब एकदमै 2 घन्टापछि बाहिर निस्केको छु म होइन, बल्ल तल्ल धेरै काम भ्याउनु पर्ने छ। अब त्यहाँ चाहिँ चेकिङ बस्न सक्छ क्या प्रायः। मामाले भेटायो भने त मलाई त डह्रो चुना लाउँछ यार, त्यसैले हो बिस्तारै हिँड्ने, गाह्रो छ गाह्रो छ होइन भन्दा कन्फर्म भएर उडाएर हिँड्थ्यो नि त। हामी चाहिँ अहिले चाहिँ फिर्के पुल आयो, फिर्के पुल। अहिले बेलुकातिर भ्लग बनाउनु जान सक्छु म। बिन्दबासिनीबाट जाने तपाईँहरू? ए ल। मामा यताबाट आइरहेको रहेछ है, अब बस्नलाई होला नि कतै। मामा र भान्जाको भेट हुनुहुन्न खासै, तर गाह्रो छ लखट्यो भने होइन। अझै न डिस्प्ले बल्छ यार, बाइक त खत्तम भयो यार।
गाइज होइन, अहिले चाहिँ म अफिसमा आइसक्यो। बिस्तारै चाहिँ धेरै काम छ आज, बिस्तारै काम गर्नु पर्ला, होइन भने गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो। के के छ, के के छ यार जिन्दगी।